हाँगा राख्नुहोस् कि त्यसको हाँगाको मुन्टाहरू चाहिँ काटिदिनु न ल। अनि यतापट्टिको दाहिने बायाँ आएको हाँगाहरू सबै काट।
एकदम चिक्क चाराना पनि भ्रष्टाचार नहुने गरी गल्ती कमजोरी नगरिकन काम।
त्यो चाहिँ अहिले तपाईँको मार्किङ र लेबलिङ मात्र हो कि, त्यसले गर्दा त्यो अनुसार हामी बिस्तारै।
नसाहरू कति के भयो सबै कुरा मेडिकल हब।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म विशेष गरी श्रम संस्कृति पार्क नजिकै यो धरान 20मा तयार हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र अहिलेको अवस्था र आज 2 दिन पछिको काम र हिजो विशेष गरी जेनजी आन्दोलनमा शहीद हुनुभएकोहरूको सम्मानमा शोक बिदा रहेको कारणले गर्दा यहाँ पनि शोक बिदा मनाइयो, छुट्टी नै भयो र शनिबार र मङ्गलबार स्वत छुट्टी। र अहिलेको अवस्था यहाँ ज्ञानु दाजु सँगै आज धेरै नै श्रमदाताहरू उपस्थित हुनुहुन्छ र आजको काम के हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा र अहिले विशेष गरी यो झरीको सिजन भएको कारणले गर्दा काम गर्ने टिमलाई चाहिँ अलिक गाह्रो गाह्रो नै छ, पानी आइहाल्छ र एकछिन लुक्यो एकछिन निस्क्यो, यसरी नै काम पनि भइरहेको छ। र यहाँ चाहिँ सबै उमेरको श्रमदाताहरू नै भेला हुनु भएको कारणले गर्दा काम चाहिँ एकदमै छिटो अगाडि बढिरहेको छ। र अहिले यहाँ देखाउँ, यो माथिल्लो साइडमा एउटा टिम हुनुहुन्छ, यता तल्लो साइडमा अर्को टिम हुनुहुन्छ, अझै पल्लो साइडमा अर्को टिम हुनुहुन्छ र फुल रोप्ने टिम फाल्टै टिम। र अहिलेको अवस्थामा नमस्कार दाजु।
नमस्कार, गुड आफ्टरनुन, कैसे हो आप लोग?
ल यहाँ दाजुलाई मैले अल्झाइन किनभने उहाँ काममा जाँदै हुनुहुन्छ, लिएर आइहाल्नु भनेर यहाँ अर्डर पनि आइसकेको छ होइन। अवश्य पनि महत्त्वपूर्ण काममा अगाडि बढिसक्नु भएको छ भने मैले डिस्टर्ब गर्ने कुरा पनि भएन। र विशेष गरी यहाँ के काम हुँदैछ, यहाँ डिजाइनर गोपाल दाईसँगको कुराकानी जोड्ने नै छु भन्दै सबैजनाको कामै देखाउने छु। र यो ज्येष्ठ नागरिक पार्क विशेष गरी यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू मात्र उहाँहरू आउन पाउने यो पार्क तयार हुँदैछ। योभन्दा अन्य अन्य माथि होइन थुप्रै पार्कहरू छन्, त्यसमा चाहिँ सबैजना नै उपस्थित हुन सक्नुहुनेछ भने यहाँ चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूको लागि तयार हुँदैछ। अहिले ज्येष्ठ नागरिकहरू पनि उपस्थित हुनुहुन्छ, सबैजना नै उपस्थित हुनुहुन्छ।
हजुर, यहाँ।
ल अहिलेको अवस्थामा यहाँ दाजु
हजुर, भयो त, कम्प्लिट भयो। अब यसो गर्नु न, हाँगा लामो लामो हाँगा राख्नुहोस् कि त्यसको हाँगाको मुन्टाहरू चाहिँ काटिदिनु न ल। अनि यतापट्टिको दाहिने बायाँ आएको हाँगाहरू सबै काटिदिनुहोस् ल है। यो चाहिँ यो पोखरीको लागि अहिले डिजाइनमा ढालिहालेको हो कि, बाँच्यो भने यो पछि पोखरीमा ढल्केको पोखरी देख्छ होइन। हो, त्यसरी मुन्टा मुन्टा गरिदिनुहोस्। अनि यो छेउछेउको हाँगाहरू पनि काटिदिनु ल, नजानु। अनि यो काट्ने चाहिँ अहिले मलाई ल्याइदिनु न ल।
ल अहिले यहाँ गोपाल दाई एकदमै व्यस्त हुनुहुन्छ, म उहाँको कामहरू नै जोड्नेछु।
तपाईँलाई ढुङ्गा यता बिस्तारै आउँदैछ कि, त्यसले गर्दाखेरि उताको माटो उता ढल्काउँदै गर्नुहोस्, यताको माटो यता खेल्दै गर्नुहोस्, त्यो अनुसार गर्नु न है।
सबैजनालाई यहाँ जिम्मेवारी उहाँले दिँदै अगाडि बढिराख्नु भएको छ। यहाँ एउटा टिम हुनुहुन्छ, यो सँगै म जान्छु, तलैसम्म जानेछु, सँगै यहाँ परतिर पनि जानेछु। सबैजनाको काम देखाउँ। यो म मेन बाटो हुँदै अगाडि बढिरहेको छु। यो बाटोको लागि अहिले यसरी तयार गर्दै हुनुहुन्छ। यो अहिले रेखी कोरिरहेको देख्दा चाहिँ वाल लाउने तयारी।
गैँती बेल्चा तगारीको साथमा सबैजना आफ्नो जिम्मेवारी पुरा गर्दै यहाँ म फेरि अगाडि बढेँ। सेवारो दिदी, के गर्दै हुनुहुन्छ यहाँ?
बाटो अलिकति सानो भएछ कि बढाउँदैछ,
हजुर, यो बाटो अलिक साँघुरो भयो हो।
ट्र्याक्टर छिर्दैन चाहिँ।
ए, ट्र्याक्टर छिर्ने
यही हो समग्रमा ज्येष्ठ नागरिक पार्क हो काम।
र यो बाटो मेन बाटो
यो मेन बाटो।
अहिले नापजाँचको साथमा नै हुँदैछ।
हजुर हजुर, सबै मेजरमेन्ट गरेरै गर्नु।
अब यहाँ चाहिँ अब ढुङ्गा लाउनु पर्छ ल।
साँघुरो भयो,
ल, अहिले साँघुरो भएको कारणले गर्दा चाहिँ अलिक फराकिलो तयार हुँदैछ।
फराकिलो तयार भइसक्यो, अब मिलाउने काम हुँदैछ।
कस्तो काम भइरहेको छ? विशेष गरी यहाँ निकै ठुलो होइन श्रमदाताहरूको भेला, कसरी काम भइरहेको छ थोरै सेयर गरिदिनुहोस् न।
काम त एकदम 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 श्रमदाताहरू एकदम जाँगरिलो श्रमदाताहरू दैनिक रूपमा
ढुङ्गा लाउनुको लागि खोतल्नु पर्यो। ढुङ्गा लाउनुको लागि चाहिँ खोतलेर ढुङ्गा लाउने चाहिँ
हजुर,
भएर एकदम यहाँ आउने जति कोही अल्छी गर्नुहुन्न श्रमदाता, जे सकेको काम सबै उहाँले गर्नुहुन्छ।
पर्यो। हो त त्यो जो यहाँबाट तपाईँहरूले एक एक हात जति अथवा एक फिट जति खोतल्नु कि त्यहाँ चाहिँ ढुङ्गा राख्दै जानु।
काम छ, ठिकै छ, राम्रै चल्दैछ अलि, तर हामीलाई चाहिँ मौसमले दुःख दिन्छ,
मौसमसँगै अब देशको स्थिति होइन ले गर्दा अलिकति समय चाहिँ
देशको परिस्थितिले गर्दा अलिकति गाह्रो गाह्रो भइरहेछ, तर पनि अब मिल्छ। यो देशको परिस्थिति बिगार्नुमा त अब सबैलाई थाहा भइसक्यो कि कति भन्नु होइन।
हजुर अबको दिनमा चाहिँ होइन।
अबको दिनमा त्यस्तो नहोस् भन्ने हाम्रो चाहना हो, त्यसरी नै काम गर्नुपर्छ।
हजुर
अहिले जति पनि अब अन्तरिम सरकारमा आउनुभएका होइन, सरकार सञ्चालन गर्ने मन्त्रीहरू सञ्चालकहरूले चाहिँ एकदम एकदम चिक्क चाराना पनि भ्रष्टाचार नहुने गरी गल्ती कमजोरी नगरिकन काम गरिदिनु भयो भने हामीलाई त्यति चाहिन्छ, अरू त केही चाहिँदैन।
हजुर,
सुशासन शान्ति भयो भने विकास भयो, हामी गरिहाल्छौँ नि विकास त, होइन र?
हो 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 हो
सुशासन दिनु पर्यो, नेताले भ्रष्टाचार गरिदिनु भएन, हामी जनता आफै गर्छौँ काम।
भएन। अहिले अब अन्तरिम होइन सरकार होइन आइरहँदा पनि अलिक सन्तुष्ट देखिँदैन नि, यो चाहिँ के कारणले
होइन, यस्तो छ, अन्तरिम सरकारलाई अहिले नै सन्तुष्टि दिइहाल्नु पर्दैन उहाँहरूले, किनभने अब बिग्रेको घरलाई अब हामीले सम्हाल्नु भनेको समय लाग्छ नि त।
हो?
त्यसले गर्दा हामी जनताले पनि धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। अब 30औँ 35औँ वर्ष बिग्रेको देश होइन, अब त्योभन्दा अगाडि कसले बिगाऱ्यो त्यो पनि हामीले भोगेकै हौँ।
हजुर,
अब अहिले आएर यिनीहरूले बिगारे, अब यो बिग्रेको देश सम्हाल्नुलाई चाहिँ समय लाग्छ। त्यसले गर्दा युवा पुस्तालाई पनि म अनुरोध गर्छु होइन, धैर्य धारण गरेर अगाडि बढौँ, हामी अवश्य पनि निकास दिन सक्छौँ। देशले नयाँ होइन मार्गमा अवश्य पनि हिँड्छ, त्यो चाहिँ अलिकति धैर्य गर्नुपर्छ।
धैर्य चाहिँ चाहिन्छ है।
चाहिन्छ, धैर्य त चाहिन्छ, किनभने यत्रो वर्ष बिग्रेको हो नि त, बिग्रेको ठाउँलाई कुनै पनि चिजलाई बनाउन समय लाग्छ, त्यो कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ।
हजुर,
त्यही हो,
र अहिले नै असन्तुष्ट नहौँ होइन, सबैले धैर्य धारण गरौँ,
हुनु हुँदैन, त्यही हो। र
त्यसपछि फेरि सोचौँला।
अन्तरिम सरकारले अहिलेको अहिले सबै भत्केका यी तोडफोड भएका यी सबै हामी घाइतेहरूको होइन, अब शहीद परिवारको त एकैछिनमा त मलम लाग्दैन। मलम लाउनु भनेको उहाँले राम्रो काम गरिदियो भने त्यहाँबाट पनि मलम लाग्छ होइन।
हो
अब राज्यको देशको अवस्था राम्रो छैन, आर्थिक रूपमा विकराल छ होइन, तै भए पनि शहीदहरूको परिवारको आँसु पुछ्ने काम गरिराखेको छ, निर्णय भइराखेको छ, बिस्तारै हुन्छ। उहाँहरूलाई पनि त थाहा छैन नि त, एक्कासी यो आन्दोलनले उहाँहरूलाई जन्माएको हो, यो सरकार जन्मेको हो। त्यसले गर्दाखेरि यो त्यो भत्किएको घरभित्र कहाँ के छ, कहाँ के छ, कस्तो छ भन्ने कुरा त उहाँहरूले पनि बसेर हेर्नु टाइम लाग्छ। त्यसैले धैर्य धारण गरौँ है सबै देशवासीहरू होइन, जेनजी युवाहरूलाई भन्न चाहन्छु। हामी यसरी नै अगाडि बढौँ, काम गर्न चाहिँ नछोडौँ।
हो, हस्, समयको लागि धेरै धेरै धन्यवाद दिदीलाई। अहिले हस् धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
अहिले फेरि यहाँ काममै जोडौँ होइन, काम गर्दै हुनुहुन्छ, आरामको बेला थोरै कुराकानी जोडेँ र अहिले फेरि म यहाँ उहाँहरूको कामै देखाउँछु।
कसरी हानिदिन्छु ल।
र अहिलेको अवस्था यहाँ विशेष गरी धेरै ठाउँमा काम भइरहेको कारणले गर्दा सबै ठाउँ नै म जाने प्रयास, भ्याउने प्रयास गोपाल दाईले नाप जाँच गर्दै हुनुहुन्छ र देशको स्थिति बारे नै कुरा आइ नै हाल्छ र एकदमै दुःख पनि लाग्छ। र अहिले अन्तरिम सरकार आइरहँदा पनि सन्तुष्ट नभएको देखिन्छ होइन। त्यसबारे पनि यहाँ दिदीले कुरा राखिसक्नु भएको छ। अहिले नै सन्तुष्ट भइहाल्ने समय पनि आएको छैन, तर पनि धैर्य गरौँ होइन, अबको दिनमा अवश्य पनि परिवर्तन आउनेछ भन्ने नै छ। र घर रित्तिएको छ होइन, कोख रित्तिएको छ, फेरि फेरि यस्तो दिनहरू नआओस् भन्ने हाम्रो चाहना। र फेरि म काममै जोडेँ। ल अहिलेको अवस्थामा यहाँ यो काम देखाउँदै म यहाँ डिजाइनर गोपाल दाईतर्फ जानेछु र पारी पनि जानेछु। पारी फाल्टै टिम हुनुहुन्छ र अहिलेको अवस्थामा चाहिँ यो कामहरू एकैसाथ एकैपटक यति धेरै काम अघि बढिरहेको छ। यो पारी के तयार हुँदैछ होइन, एउटा यहाँ वाल पनि तयार भइसकेको छ। ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको यो श्रमदान ज्येष्ठ नागरिक पार्क बनाउनका लागि, विकासको काममा एउटा इँटा थप्नको लागि। अहिले यहाँ के भन्दैछ, म यहाँ गोपाल दाईले ब्रिफिङ गर्दै हुनुहुन्छ, म त्यहाँ थोरै जोड्छु र यहाँ उहाँसँग जानकारी पनि लिनेछु।
मान्छे चाहिने भन्नुहोस्, तपाईँलाई मेन पावर चाहिन्छ।
चाहिन्छ,
हुन्छ, अहिले म ग्रुपै पठाइदिन्छु ल।
गोपाल दाइ, अब यो आज चाहिँ फेरि
हजुर, अब अहिले हामी ठाउँ ठाउँमा चाहिँ यो के अरे हाम्रो संरचनाहरूको प्रिपेरेसनको लागि नै गर्दैछौँ। जस्तो यहाँ अहिले यो जमिन यो हाम्रो एक्सर्साइज गर्ने अगाडि चाहिँ अब हाम्रो यो ट्र्याक्टरहरू ठुल्ठुलो ट्र्याक्टर छिर्नको लागि बाटोलाई अलिकति चौडा गर्दैछौँ। अनि त्यसपछि तलपट्टि पनि त्यही चौडा गर्दैछौँ। अनि तलपट्टि हाम्रो गार्डन सेटअप पनि गर्दैछौँ होइन। त्यसले गर्दाखेरि आज चाहिँ यो एरियामा काम गरेको, तल्लो एरियामा काम अझै बाँकी त छ, तर त्यो काम चाहिँ फेरि यहाँको खाली ठाउँलाई सिक्वेन्स मिलाएर गर्नुपर्ने हुन्छ कि, त्यो चाहिँ फेरि हामी दाहिने बायाँ सर्दै काम गर्छौँ कि तपाईँको।
जस्तो अहिले म्यानुअल्ली यो वालहरू लगाएको जुन उता चाहिँ निकै गजबै छ, यतातिर लगाएकोहरू हेर्दा चाहिँ त्यो अलिकति कस्तो भइदियो भने स्थायी रूपमा नहोला कि जस्तो देखिन्छ।
हजुर,
के छ त?
कुन चाहिँ भन्नु हो?
जस्तै यतातिर लगाइरहेकोहरूमा अलिक कमजोर कमजोर खालको देखिन्छ होइन।
ए होइन होइन, यो अहिले यस्तो, यो मार्किङ मात्र हो अहिले, यो मार्किङ फाइनल होइन, यो मार्किङ मात्र हो।
ए फाइनल चाहिँ मिस्त्रीबाट लाइन्छ?
त्यो चाहिँ फाइनल जस्तै हो।
हजुर।
त्यो चाहिँ त्यहाँ के बन्छ त्यो अनुसारको हामीले वालहरू गर्छौँ कि।
ए
तपाईँको यो वाल भनेको फाइनल होइन, यो चाहिँ अब एभ्री ठाउँ के बन्छ त्यो अनुसार तपाईँको त्यो वालहरू पनि बन्दै जाने हो कि तपाईँको।
त्यो चाहिँ जग्गा चाहिँ त्यो ठाउँ तरिकाले गर्न खोजे हो होइन?
यो चाहिँ अहिले तपाईँको मार्किङ र लेबलिङ मात्र हो कि, त्यसले गर्दा त्यो अनुसार हामी बिस्तारै बढाउँदै लान्छौँ त्यो चाहिँ।
जस्तै हुन त अब यहाँनिर हाम्रो
होइन, तपाईँको यस्तो छ, अब मैले जस्तो तपाईँको थुप्रो एक दुईवटा डिजाइनहरू क्रिएट गरेर के अरे त्यसको फाइनल नापहरू गर्दैछौँ होइन। जस्तो अहिले त्यो बाँसको मुनिको चौतारा डिजाइन भर्खर हिजो सकेको छु मैले। त्यो डिजाइन अब यहाँ हामी कमिटीमा दिन्छौँ, सल्लाह गरेर चाहिँ अब त्यो कसले गर्ने के गर्ने हुन्छ।
हजुर।
टोइलेटको तपाईँको डिजाइन अलमोस्ट भइसकेको छ, हाम्रो दिपेन दाईले गर्दै हुनुहुन्छ त्यो चाहिँ। अब यहाँ मेडिकल हटको डिजाइन भर्खर सुरु हुँदैछ होइन। यो चाहिँ कम्प्युटरमा हुँदै, तर हामीले सार्वजनिक नगर्नुको कारण चाहिँ के भन्दाखेरि पहिला कमिटीमा पास गराउने अनि त्यसपछि सार्वजनिक गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो छ।
ए
त्यस्तै गरेर अब यहाँ हाम्रो बागचालहरू अनि यो माथि भनेको तपाईँको चाहिँ अगाडि रकिङ चेयरहरू हुन्छ होइन, माथिपट्टि चाहिँ बेन्चहरू हुन्छ, डबल फेसिङ बेन्चेसहरू हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यसको डिजाइन चाहिँ अब फाउन्डेसन बनेर फाउन्डेसनको नामअनुसार बनाउँदै लान्छौँ कि हामी तपाईँको।
ए
अनि जस्तो यो हाम्रो मेन खोला छ नि, यो जुन यो हाम्रो खोल्सी सानो बगेको, त्यो बगेर तल जाने माथि चाहिँ खोल्सीमाथि चौतारी, त्यो पनि डिजाइन निस्किसकेको छ तपाईँको।
हो
त्यो यो डिजाइन चाहिँ तपाईँको हामीले त्यसलाई प्राइसिङ गर्दैछौँ। अनि प्राइसिङ गरेपछि त्यो पनि तपाईँको हाम्रो आउट हुन्छ क्या, तपाईँको यो डिजाइन यहाँ बन्दैछ भनेर। अब त्यसरी चाहिँ उ गर्दैछौँ।
अर्को एउटा प्रश्न के पनि आयो भने जस्तै
हजुर, यो यस्तो हो, तपाईँको यो प्रोजेक्ट चाहिँ एउटा फुल कम्प्लिट डिपिआर बनेपछि गर्ने हो भने चाहिँ तपाईँको त्यसको लागि चाहिँ हामी 3 महिना चाहिँ सुरु नगरेर डिपिआर बनाउँदै बस्नु पर्थ्यो होइन।
त्यसरी नै गर्नु पर्थ्यो। ए
अब त्यसको लागि चाहिँ तपाईँको फेरि त्यो डिपिआर बनिसकेपछि तपाईँको सबै दाताबाटै आउँछ भन्ने ग्यारेन्टी हुन सक्दैन होइन, त्यो हुन्छ। तर अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो ठाउँ हेरेर ठाउँ कुन ठाउँमा के बन्छ भन्ने कुराको लागि ल्यान्डस्केपिङ गर्दै त्यो ठाउँको संरचनाहरूको डिजाइन गर्दै गयो भने चाहिँ अझै हामीलाई सजिलो हुन्छ अनि काम गर्नु पनि सजिलो हुन्छ होइन। अनि त्यसले गर्दाखेरि हो। अर्को चाहिँ यो जुन तपाईँको यहाँको जुन नेचुरल ब्युटी छ त्यो ब्युटीलाई चाहिँ तपाईँको हामीले यहाँ जेसिबी लाउनु थाल्यो भने उ थाल्यो भने अलिकति डिस्टर्बेन्स नै हुन्छ क्या तपाईँको, त्यसले गर्दा त्यो पनि नगरेको। अनि अब मेसिन आउनुसाथ तपाईँको श्रमदाताको सङ्ख्या घटाउनु पर्ने हुन्छ अर्को कुरा होइन। अब यो चाहिँ हाम्रो मेयर साहबको भिजनअनुसार फेरि एउटा चाहिँ के हो भन्दाखेरि श्रमदान र डोनेसनबाट बनाउने हो। अनि त्यसले गर्दाखेरि अब यो तरिकाले काम गर्दै जाँदाखेरि चाहिँ तपाईँले हाम्रो एकदम सानो सानो कुरालाई मिलाउँदै जानुपर्छ क्या। जस्तो फर इक्जाम्पल यो बाटो अस्ति हामीले एक्सकाभेटर लाएर अथवा चाहिँ जेसिबी लगाएर बाटो निकालेको भए केही दिन पानीले बगाएर फेरि खाल्टै खाल्टो हुन्थ्यो, फेरि पुर्यो, फेरि खाल्टो हुन्थ्यो, त्यो हुन्थ्यो। तर अहिले चाहिँ हामीले के गर्दैछौँ भने तास्दै लाँदै मिलाउँदै लाँदै आफ्नो टाइममा गर्दै श्रमदाताले पनि काम गर्दै जानुभएको छ, अनुभव पनि हुँदैछ। उहाँहरूले हेर्दा हेर्दै यो बाटोहरू अब तपाईँको धेरै राम्रो भइसक्यो अस्तिको भन्दा होइन, अझै यो बाटोको टेस्टिङ गर्नु बाँकी छ। अब त्यस्तै गरेर हाम्रो जस्तो यो 9 होल गल्फ, मिनी गल्फ यो खेल्ने ठाउँ पनि हामीले अहिले क्लियर गऱ्यौँ, यसलाई अलिकति सेटल हुनु दिन्छौँ, फेरि त्यसलाई लेबलिङ गर्छौँ, बोर्डरिङ गर्छौँ होइन। अनि त्यसलाई फेरि के अरे लेआउट गरिसकेपछि फेरि पछि गएर अनि बल्ल नापेर चाहिँ हामी गल्फको डिजाइन सुरु गर्छौँ कि। त्यस तरिकाले गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ सबै कुरा मेसिन सबै कुरा एकैचोटि फाइनल डिजाइन भन्दा पनि सुरुमा चाहिँ तपाईँको यो स्केच गरे जस्तो कि तपाईँको लेआउटहरू निकाल्दै जाने निकाल्दै जाने होइन।
जस्तो नेचुरल जमिन छ त्यसलाई देखाउने
अब म चाहिँ सानो ढिस्कालाई पनि सजाउनेतिर जाने हो। अब हामीले फुल प्लानमा जाने चाहिँ ढिस्काहरू चाहिँ पहिला हटाउनु पर्ने हुन्छ कि, उल्टो हुन्छ क्या तपाईँको होइन।
हो।
त्यो भएपछि चाहिँ अलिकति नेचुरल ब्युटी नहुने सम्भावना एकदम धेरै हुन्छ क्या तपाईँको। हुन त अब त्यसरी गर्दा पनि हुन्छ होला त्यो पनि होइन, तर त्यो अब आफ्नो डिजाइनमा पनि भर पर्छ।
त्यो
तर हामीले चाहिँ यहीँ भएको कुरालाई चाहिँ जोगाउँदै यहीँ भएको कुरालाई बनाउँदै लाने प्लान पनि हो कि तपाईँको त्यो चाहिँ।
भनेपछि यो अर्थमा चाहिँ इक्विपमेन्ट, तर यो जुन अहिलेको हजुर
भएको छैन, भर्खर एउटा त्यो गार्डन छ। यो त तपाईँको हामी झन्डै 50% त आइसक्यौँ यो ल्यान्डस्केपिङमा त तपाईँको 50% आइसक्यौँ।
ल्यान्डस्केपिङमा
अब भनेको हाम्रो 50% बाँकी चाहिँ अझै टच दिँदै जाने, अनि त्यसपछि चाहिँ तपाईँको हाम्रो संरचनाहरू कहाँ कहाँ बन्ने बन्दै गर्छ होइन, हामी श्रमदाताले गर्ने काम गर्दै गर्छौँ, त्यस्तो हुन्छ तपाईँको।
अहिले चाहिँ ल्यान्डस्केप तयार हुँदै गरेको भयो।
यो ल्यान्डस्केप र संरचनाहरूको प्लेटफर्महरू तपाईँको त्यो गर्दैछौँ।
अहिलेसम्म दाइ कुन कुन संरचनामा चाहिँ दाताहरू जोडिनु भएको छ, के छ दाइ?
यस्तो छ, हामीसँग अहिले झन्डै 200 जना दाताहरू आइसक्नुभयो। संरचनामा हुनुहुन्छ, कोही गमलामा हुनुहुन्छ, कोही उसमा हुनुहुन्छ। अनि हामीले चाहिँ किन दाताहरूलाई चाहिँ अब नाम लेखिहालेको भन्दाखेरि एकदम छिटो आउनुभयो उहाँहरू, नाम लेख्दै जाँदैछौँ। अनि संरचना र हामीले उहाँले अब के के भन्नु त्यो बन्दै जाँदाखेरि चाहिँ हामी प्रायोरिटी लिस्ट अनुसार उहाँलाई इन्ट्रोडक्सन गराउँदै जान्छौँ कि यो बन्दैछ यो यो भनेर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले जाने भएको कारणले गर्दा चाहिँ अहिले उहाँहरूलाई चाहिँ अब हामी यो बन्दै हामी मिटिङमा पारित गर्दै प्राइसिङ पारित गर्दै उहाँहरूलाई चाहिँ भन्दै जान्छौँ कि तपाईँको। जस्तो अहिले गमला र एउटा डिजाइनको गमला र यो तपाईँको हाम्रो पेरिमिटरको बेन्च बाटो छ नि, हो त्यो दुइटा त भइसकेको छ नि त होइन।
अहिले चौतारा होइन? हजुर हो,
अब त्यसको चाहिँ आउँदै हुनुहुन्छ। अब यो अरू कुरा पनि त्यसरी नै हामी उ गर्दै जान्छौँ तपाईँको।
दुईवटा मात्रै अहिले कन्फर्म भएको छ नि होइन? अब त्यो
दुइटा चाहिँ कन्फर्म हो, तर डिजाइन त हाम्रो 8-9 वटा आइसकेको छ, तर त्यसलाई चाहिँ मिटिङमा पारित गरेर मात्र बल्ल गर्नुपर्ने हुन्छ।
तर
अनि त्यो बाहेक तपाईँको हाम्रो इन्डिभिजुअल स्पेसिफिक डोनरहरू जस्तो लाइब्रेरीको आइसक्नु भएको छ, यो मेडिकलहरूको आइसक्नु भएको छ, टोइलेटको पनि कुराहरू भइसकेको छ।
ओहो,
अनि त्यस्तै गरेर तपाईँको हाम्रो नेपाली घर, एउटा नेपाली घरको पनि आइसकेको छ होइन। अनि तपाईँको त्यस्तै गरेर यो सानो चौतारी, दुईवटा चौतारी सानो फिक्स एउटा गोलो चौतारीको पनि आइसकेको छ। अनि यहाँ त्यस्तै गरेर तपाईँको आराम घर, दुईवटा आराम घरको पनि आइसकेको छ होइन।
त्यसले गर्दा आइ त सक्नु भएको छ, तर हाम्रो इन्टेन्सन के हो भने उहाँहरूलाई जबसम्म हामी 3D design दिएर तपाईँको यस्तो बन्छ यसरी बनाइदिन्छौँ र यो डिजाइन चाहिँ किन यहाँ बनायो भन्दाखेरि चाहिँ यो ज्येष्ठ नागरिकलाई चाहिँ कतिको आरामदायी छ यो तरिकाले बनाएको भन्ने कुरा सबै बुझाइसकेपछि मात्र हामी तपाईँको त्यो कामलाई चाहिँ अगाडि उ गर्छौँ कि तपाईँको त्यस्तो छ तपाईँको।
हजुर हो, हस्, धन्यवाद दाइ जानकारीको लागि।
धन्यवाद।
ल अहिले भर्खरै मैले यहाँ गोपाल दाईसँगको कुराकानी जोडेँ र अहिले अब यो चाहिँ दाई के तयार हुँदैछ थोरै अब यहाँ?
हो।
होइन, यहाँ हस्पिटल यहाँ क्लिनिक जस्तो बन्ने अरे, यहाँ छाती फुटाउने नसाहरू होइन, यो प्रेसरहरू नाप्ने अनि यसो ज्वरोहरू सबैहरू गर्ने अरे।
छाती फुटाउने होइन हौ, छाती फुटाउने होइन, छाती जाँच्ने अनि प्रेसर नाप्ने, अनि कहाँ छाती फुटाउने, मेडिकल
अनि तिमीलाई त्यो सिधा हाम्रो नेपाली भाषा त्यही भन्छ होइन, आँखा फुटाउने सबै
ए यहाँ चाहिँ
बनाउने।
मेडिकल हब बन्ने रहेछ।
मेडिकल हब।
अनि नसाहरू कति के भयो सबै कुरा मेडिकल हब जे होस् बन्ने रहेछ। त्यसले गर्दा यो ठाउँ सम्याको नानी अघि हामीले अनि अब धेरै नै रहेछ, परदेखि पर भित्तासम्म पुग्नुपर्ने रहेछ।
हजुर, ए यो पर कटेजसम्म हो दाई?
ए बनाना ए
त्यो ऊ त्यो रुखसम्म, त्यो खाजा घर लेखेसम्म त्यहाँसम्म पुग्नु हामीलाई हप्ता दिन लाग्छ होला। अब त्यसपछि फेरि अब दसैँ आएको हो कि सबैजनाले आफ्नो आफ्नो निधार रङ्गाउँछन्, मासु भात खान्छन्, त्यसपछि त्योभन्दा अगाडिको हप्ता चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा अब बुझियो।
हजुर,
अनि हामी यहाँ चारवटा पाँचवटा छौँ, पाँचजना छौँ यहाँ मेन पावर
5जना मात्रै हुनुहुन्छ
पर हाम्रो टोली पर छ, उनीहरू आउँछन् पछि।
अलिक साइड थियो। त्यहाँको त्यो एयरपोर्टको भित्ता लगाइसकेर आउँछन्,
एयरपोर्ट एयरपोर्ट
एयरपोर्ट टोली
त्यहाँ लगाइसकेर आउँछन्। हामी चारजना पाँचवटाले मात्रै त सक्दैनौँ होइन। त्यसले गर्दाखेरि हनुमान भए त एक्लै डाँडा बोकेको देखेको रामायण। यो चाहिँ अब रियलमा चाहिँ गाह्रो भयो, हामी हनुमान होइन, हामी मनुष्य पऱ्यौँ।
तर रियलमा चाहिँ होइन? हजुर,
त्यसले गर्दाखेरि दुःख सुख सकेछौँ। आधी त खाइहाल्यो पस्केको, तर ऊ बिचरा यो पनी उमेरकै हिलो भएर टाँसेर माया पिरती गाँसेर मान्छेहरू हाँसेर अघि बिचरा
ढिलो भयो। त्यो अघि के भन्नुहुँदै थियो, के अरे हनुमान के अरे?
के अरे अब।
ल अहिलेको अवस्था दाइसँग कुराकानी गर्दा यहाँ म यो माथिल्लोपट्टि पनि थोरै जोड्छु, त्यसपछि भिडियोलाई एन्ड गर्नेछु। र अहिलेको अवस्था आज त्यति धेरै श्रमदाता त हुनुहुन्न, किनभने अब हिजो पनि छुट्टी भएको कारणले गर्दा आज होला नहोला भन्ने पनि भयो होला। र अहिलेको अवस्थामा यो चाहिँ बाटोसँगै यहाँ चाहिँ दुईवटा बेन्च रहनेछ दुई साइडमा नै। र अहिलेको अवस्थामा यसरी तयार हुँदैछ। एक थुकी सुकी सय थुकी नदी भन्ने भनाइ अनुसार यहाँ काम भइरहेको छ। आफै यहाँ गाह्रो लाउँदै हुनुहुन्छ, बाटो तयार हुँदैछ। ल अहिलेको अवस्था यहाँ काम यसरी भइरहेको छ र के के हुँदैछ भन्ने कुरा मैले गोपाल दाईसँग पनि जानकारी दिएँ र जानकारी पनि दिएँ। श्रमदाताको यो काम सँगै दाताहरूको साथ सहयोग र के के तयार हुँदैछ, कसरी तयार हुँदैछ भन्ने बारे मैले जानकारी दिएँ। र अवश्य पनि दैनिकै नै काम भइ नै हाल्छ, 11देखि 3 होइन। र आजको काम यसरी सुरु भएको छ। अहिले 3 बजेसम्म काम गर्दा यति धेरै काम गरिसक्नुहुन्छ होइन। र उहाँहरूको काम सँगै दाताहरूको साथ सहयोग गर्नुहुने दाताहरूलाई धेरै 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 धन्यवाद भन्दै यो काम कसरी अगाडि बढ्छ थप जानकारी दैनिकै आएर हामी अपडेट गर्ने नै छौँ। र कस्तो बन्दैछ तपाईँहरूको पनि सल्लाह सुझाव दिनुहोला र कस्तो बन्दा अझ राम्रो हुन्छ तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला भन्दै यो दृश्य देखाउँदै अहिलेलाई भने म पनि बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।
अलिकति यस्तो।